इधर इधर जान लागेको।
जान लागेको।
कहिले भेट्ने अब?
राम्रोसँग
कहिले? धन्यवाद। कहिले भेट्ने अब?
अब हामी
7 p.m. Let's go. See you on 7 p.m.
आजको ब्रेकफास्ट भनौँ कि लन्च भनौँ साथी? गाइज, हेर्नु है। ए, Hello everyone, good morning. Welcome to my second day of vlog. हिजोको न्यु इयर कसरी गयो सेलिब्रेसनहरू, उता हार्बर फ्रन्टतिर गएर हामी यसो घुमघाम गरे साथीहरूसँग। अनि त्यही हो, अहिले भर्खर उठिरहेको छु, I mean भर्खर फ्रेस भएको छु म। दिउँसोको 1:30 बजिरहेछ प्रायः। अब एकजना उठिसकेछ, दुईजना स्टिल सुतिरहेछन्। अब तिनीहरू कति बजी उठ्छन् हेर्नुपर्छ। सो अब एकछिनमा अब कफी सफी खानुपर्छ अनि रेस्ट गर्नुपर्छ। सो गाइजहरू, तपाईँहरूलाई एकजनाले भेटाउन बाँकीमा, अनि उहाँ चाहिँ हाम्रो अभिनव भाइ।
Hi guys, hello.
hello बोल दीजिए। Hindi में भी बोल सकते हैं आप।
मैं और
यहाँ भी साइकिल चलाने का प्लान है अभी अभी जस्ट। सो अभी हम प्रॉपर तरीके से सेटअप करके कपड़ा उपड़ा लगा के जाएंगे। सो अब थोड़ी देर में निकलेंगे और आपको भी दिखाएंगे ना।
See you later.
Good morning भनिदिनु।
What's up? What's up? Good morning. New year, new day. Year.
अनि उता चाहिँ हाम्रो अर्को कोठामा सब उठेर बसिरहेछन् केटाहरू। यहाँ हाम्रो सुशान्त सर, अनि उता चाहिँ हाम्रो सुदीप सर भित्र वासरुम जानुभएको छ। सो अब हामी पनि अब एकछिनमा निस्किन्छौँ बाहिर। म र अभिनव भाइ यहाँ। अनि हामीसँग यो एउटा साइकल छ अनि एउटा इलेक्ट्रिक स्कुटर। खासमा अब हामीले प्लान बनायौँ कि कुन साइकल लिने भनेर, मतलब कुन स्कुटर, इलेक्ट्रिक स्कुटर चलाउने कि साइकल चलाउने। अब उहाँले भन्नुभयो म साइकल चलाउँछु। गाह्रै हुन्छ यो चलाउन चाहिँ अहिले चाहिँ पुरा यो ब्ल्याक आइसले गर्दा हो, चिप्लिन सक्छु। सो अब हामी चाहिँ अब साइक्लिङ गर्न लाग्यौँ। किधर जा रहे हैं अब? पता ही नहीं। के गर्नु अब हामी कहाँ पुगिन्छ त्यहाँ म पुगेर देखाउँछु हजुरहरू ठाउँहरू। ल है।
सीधा।
इधर इधर इधर, हाँ इधर। स्कुटर चलाउन गाह्रो भएर यो चाहिँ चलाउन आँटेको छु म साइकल। त्यसमा चाहिँ अब मैले ह्यान्डल गर्न सकिरहेको छैन। सो अब यहाँ से कहाँ राइट लेंगे और आगे बोल्छौँ। यो फुटपाथमा चाहिँ सल्ट हालेको हुन्छ, त्यही भएर हल्का सजिलो हुन्छ हिँड्नलाई, चलाउनलाई। ल हामी चाहिँ यो पार्क जान लाग्यो, Lawrence Park Lawn Bowling and Croquet, croquet हो कि के हो यो, क्रिकेट क्लब। अब अभिनव चाहिँ त्यहाँ, अभिनव यहाँ चाहिँ अब के गर्न आँट्यो? क्या हुआ भाई?
ग्लव्स चेंज कर।
ग्लोभ्स, हाँ दोनों ग्लोभ्स यूज करो ना, बहुत ठंडी है। -18 लिटरली।
माइनस
-18 है। साथीहरू हेर्न सक्नुहुन्छ, तपाईँहरूको रोडकै साइडमा छेउमै छ यो पार्क। अब यहाँबाट हामी तल ढल्न थाल्यो है। क्या?
ढका हुआ है बर्फ सब, क्या देखेंगे, पार्क दिखेगा ही नहीं कुछ, ग्रीन ग्रीन।
हाँ वो तो है, पर दिक्कत तो होगा।
चलना है नीचे कि नहीं?
चलिए ना, अब यहाँ तक आए तो घूम के भी आएंगे ना। सो गाइज हेरौँ के हुँदैछ। अब समर भएको भए हल्का हरियालीहरू हुन्थ्यो है।
चलते हैं, पैदल चलते हैं।
पैदल।
हाँ, डर लग रहा है।
अब यस्तो बाटो छ है, चलाउनु चाहिँ गाह्रो भएर चाहिँ पुरा स्लिपरी छ।
So you can see even in the winter people are coming to walk and chill, and it's not like everyone stays at home. Even in the harsh winters like -13, people are coming. And in this is January, in like February it's going to be most harsh.
Like minus 25, and we this Toronto is situated near to the borders of the US, so it's not that cold. But if we go up into the northern territories, they like the temperature goes to like minus 50 and minus 60 sometimes.
Northern part. Yeah. Minus 50, minus 60. Yeah. हेर्नु है यहाँको कुकुरहरू।
I wish to have a dog like some puppy in future. Hey, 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 hey.
Hey, friendly, friendly.
Huh?
Hi.
How are you? How are you? How are you?
यहाँको केही चिजहरू पनि बस्दैन है। फेरि स्नोहरू पऱ्यो भने यहाँ माथि माथिसम्म हुन्छ, हेर्न पनि इम्पोसिबल हुन्छ। अनि अझै यहाँ अगाडि तपाईँहरूले एउटा अरू केही चिज देखाउँछु, यो हेर्न सक्नुहुन्छ। खासमा यो चाहिँ टेनिस कोर्ट रहेछ है, लरेन्स पार्कमा रहेछ यो चाहिँ। त पुरा स्नो कभर भएको कारणले अब यहाँ चाहिँ अब खेलै हुँदैन होला। अब त्यो अब समरतिर हुन्छ होला यस्तो यस्तो ठाउँमा खेलहरू। एउटा मेरो साथी त्यहाँ रोकिरहेको छ, वेट गर्दैछ मेरो। म यसो यहाँ वाकमा आएको थिएँ, साइकलहरू त्यही छ। आजको ब्लग अब हुँदैछ। आज ढिलो उठ्यो अनि ढिलो आयो, अहिलेसम्म खाना खाएको छैन हामीले। अहिले हामी अब भोकै होइन?
क्या भूखे हैं, भूखे। मैंने तो खा लिया था फिर भी सुबह।
कुछ ए, अच्छा, आपने तो खा लिया था, मैंने तो नहीं खाया। मैं तो फ्रेश होते होते 1:30 हो गया था।
तो अभी जाके कुछ बनाते खाते हैं हम,
सो हाँ, अब जाके कुछ बनाएंगे और खाएंगे कॉफी।
कॉफी पियेंगे तभी तो ठंडी में गर्म गर्म और बढ़िया एंजॉय करेंगे गाइस।
हाँ। ठीक है, तो त्यसरी अब जान लाग्छौँ है माथि, I mean रुमतिर बस्ने ठाउँ है फेरि।
Hasta la vista.
अनि त्यहाँ गएर कफी सफी खाने। अनि म सोचिरहेको छु बेलुकातिर निस्किने आफ्नो कोठातिर। अनि त्यही हो, गफ गर्दै जाउँ है। है गाइस, सब्सक्राइब गर्न नबिर्सिनुहोस्।
What?
आप कुछ कहना चाहते हो सब्सक्राइब करने के लिए?
ये चैनल को प्लीज सब्सक्राइब करें, लाइक करें, कमेंट करें एंड फॉलो करें for more. Thank you, bye bye, take care.
हाँ, thank you, bye. तपाईँले घाम देख्न सक्नुहुन्छ है, यो चाहिँ पुरै स्क्याम हो, यो पुरा स्क्याम हो। खासमा यो किन यस्तो भनिरहेको छु, विन्टर बेला जति घाम लाग्यो नि चारैतिर अब सनलाइटको त्यो देख्यो नि केही फरक पर्दैन कि, यहाँ बाहिर निस्किनै गाह्रो हुन्छ कि, यो घामको केही त्यो छैन। रुम चाहिँ अहिले पुगेको छैन, तर अहिले यस्तो बाटोमा उसले काम गर्ने ठाउँ चाहिँ पुगिसकेँ मलाई कि भित्र गएर अब त्यही साइकल राख्ने ठाउँ खोजिरहेको छौँ। अनि यो अब गएर मैले देखाउँछु भित्र के कस्तो छ। इम्प्याक्ट किचन भन्ने छ है, त्यो चाहिँ काम गर्ने ठाउँ। यस्तै हुन्छ यहाँको रेस्टुरेन्टहरू, बारहरू।
We'll be going inside right now and we are going to have some coffee or cookies. Let's see, I'm going to meet my old teammates and I don't know they would recognize me or not because the staff keep on changing in some companies and the reason why I left because I went to India, my home country.
अहिले चिसोले गर्दा हो। खासमा उसले चाहिँ भन्न के खोजिरहेको छ कि उसले काम चाहिँ पहिला गर्थ्यो अरे, अहिले चाहिँ गरेको छैन। सो आज यसो भेट्न गइरहेछौँ भित्र। त्यहीहरू साइकल चाहिँ यहाँ पार्क गऱ्यौँ, तर साइकलहरूमा लक छैन। यहाँ चाहिँ मेन के हो कि साइकलहरू चोर्ने मान्छे धेरै हुन्छ है, एकछिनमै चोरिदिन्छ। तपाईँहरूको एक मिनटमै भित्र जाने बित्तिकै चोरिदिन्छ खासमा। सो अब यहीँ अब राखेर अनि एकछिनको लागि हामी पनि अब भित्र जान्छौँ। ऊ चाहिँ गइसक्यो, अब म नि भित्र जान लाग्यो, देखाउँछु हजुरलाई भित्रको। अनि यहाँ हामी आएर चाहिँ कुकिज अनि एक्सप्रेसो चाहिँ टुको गराइहाल्यौँ, किनभने अब हाम्रो साइकलहरूमा लकै छैन, यसो बाहिर छोड्यो भने कसैले छोडिदिन्छ भनेर आइपुग्यौँ होइन। यहाँ हेर्नु त के के पाकिरहेछ। के हो दोस्त, न्यू रेसिपी हो?
Oh yeah.
यसो भनिदिनु पर्यो, मान्छेहरूले ट्राई गर्छ। तिमी भन त के हो?
यसमा आलु, नुन, मसलाहरू मात्रै छ यसमा, केही सिम्पल।
सिम्पल छ है।
सिम्पल छ एकदम।
ल ठिक छ है, पाक्दैछ है। बाहिरको चिसोले यसले गर्मी दिन्छ है शरीरमा।
98 भोल्टेजको।
यता चाहिँ भाइ हुन्छ होला।
ऊ हाम्रो अहिलेसम्म कट्टुमा हुनुहुन्छ। काम छ आज? कति बजे? 5 बजे? ठिकै छ।
बस, बाई बाई।
Bye bye. अब चाहिँ हामी अब लुगा निकाल्नु पर्यो यार, धेरै धेरै चिसोले मुटु मुटु लागेको थियो, अब चाहिँ निकाल्नु पर्यो। जान लाग्यो?
जान लाग्यो।
कहिले भेट्ने अब?
ल, राम्रोसँग
कहिले? धन्यवाद। कहिले भेट्ने अब?
अब हामी खै कहिले हुन्छ अब?
कहिले हुन्छ है, धेरै दिनपछि भेट्यो तर हामी।
काम पायो भनौँ न।
हुन्छ।
लग रहा है ना बाइक से जाएगा।
अभिनव भाई, बजाना आता है आपको? मेरे को अभी तक नहीं आता है बजाने, अभी तक नहीं, क्योंकि मैंने इसमें थोड़ा इंटरेस्ट भी नहीं दिखाया। अब जिस चीज़ में इंटरेस्ट दिखाएंगे तो वो तो अब सीखने में तो टाइम नहीं लगता, मेहनत करना पड़ता है फिर भी। हाँ, हौसला देना चाहिए क्या किसी भी नई चीज़ के लिए। आजको ब्रेकफास्ट भनौँ कि लन्च भनौँ साथी?
अब यसलाई
गाइस, यो हेर्नु है, यहाँ यस्तो रेडी भइसकेको छ। यो फ्राइड राइस, यो हाम्रो नुडल्स, अनि यो के भन्छ दोस्त यसलाई?
यसलाई आलु चप पकौडा।
आलु चप पकौडा भन्छ है। कस्तो छ है हाम्रो नेप्लिज इन क्यानाडाहरू यस्तै हुने रहेछ है, हेर्नु। अनि बनाएको चाहिँ उहाँहरूले हो। यो हाम्रो हिमाचल प्रदेशबाट हुनुहुन्छ,
बडा हरामी हो बेटा।
इन्डियाको। ओ ऐसे मत दिखाओ।
ठीक है भाई, ठीक है।
सो यहाँ हाम्रो बैठक भइसकेको छ है।
अचार भए दामी होइन भातमै।
यो
के चाहिँ?
अब चाहिँ खाना रेडी गर्नु पर्यो है।
अस्ति गर्दा
अचार।
धेरै थियो नि त।
कमी छ खाने केटाहरू पछि।
अचार लेके आया ना?
सो ट्राई गर्नु।
हम?
हो।
दामी छ है यो खाना। ठन्ड तो है यार, अंदर नहीं बाहर।
कैसे बनाया है?
बाहर ठंडी है, इधर तो।
आलू और
आलू, सेफ।
सेफ से पूछिए।
नहीं, आलु फ्लोर।
आलू।
के बेसन।
बेसन। ये अभी
फाइनली हाम्रो खाना सक्यो है।
फाइनली हमारा खाना सकिया है।
मतलब फाइनली Food has been done.
हमने खाना खा चुके हैं।
Good. होइन दोस्त?
What's up people?
अब चाहिँ के प्लान छ अहिलेको? आज न्यु इयर हो।
हाम्रो अब कति बज्यो है? 4:30, 4:39।
4:39।
अब केटाहरू जान्छ बाहिर दुईजना, साहिल र सुदीप चामल लिनु मेट्रोतिर। हो, मेरो हल्का काम छ, म काम गर्छु, केटाहरूको आफ्नो काम गर्छ।
तो इसका भी बढ़िया है।
7 बजेदेखि
बहुत अच्छा बोलता है।
एन्ड फेरि हिजो सकिएको, आज फेरि 7 बजीदेखि back with the bang, Indian brandy, straight out of Straight out of aircraft space.
206 point हो।
206।
के है आपका बाप का कैंटीन का नाम? Straight out of air
Samples lift the darkness to light.
Here we go. Let's go, motherfucker. 7 p.m.
Deep kicks pound like a heartbeat fight.
Let's go. See you on 7 p.m.
भाई थोड़ा मसाज कर दीजिए यार,
These gritty vibes keep my story in sight.
कर दीजिए ना प्लीज।
हाँ, करते हैं।
आपको भी मैं करूँगा, ठीक है? अब निस्किने हो दोस्त?
निस्किने है।
के के त्यही सामानहरू किन्नु छ ग्रोसरी अनि।
त्यो चामल र ग्लास मात्रै।
ओके ल है, जुत्ता सुत्ता लाउने अनि जाने।
ल।
अब निस्किनुमै तल जाउँ। बाहिर निस्किने बित्तिकै जाडो हुन्छ क्या, त्यही भएर निस्किन मन लाग्दैन यार। हामीहरूलाई के गर्ने अब, मुख भगवान्ले दिनुभएको छ, खानु त परिहाल्यो होइन दोस्त। खासै मान्छेहरू छैन है बाटोमा, आज न्यु इयर भएर धेरै विन्ड छ।
सास फेर्न साह्रो भइरहेको छ।
सास फेर्न त गाह्रो हुन्छ यार यस्तो।
कस्तो उडाएको जस्तो देखेको छु।
हँ?
यो जस्तो भिड जस्तो हावा आइरहेको छ नि, क्यामेरामा त्यस्तो देखिरहेको छ।
छैन।
छैन है?
अहँ।
ठुलो हावा लागेको छ।
ग्रोसरी गर्न आएको, यहाँ चाहिँ सबै बन्द रहेछ न्यु इयरले गर्दा। मान्छे नै छैन कि यो मलमा। अब साथी तनाव भयो है सुदीप, यसो सर्च हान न, कहीँ खुल्ला छ कि कन्भिनियन्स, सानोतिनो भयो नि हुन्छ।
डाउनटाउनमा एउटा खुल्ला
लब्लुस
पनि
एउटा खुल्ला छ, कहाँ हो यो?
यहाँ डाउनटाउनमा 5.4
तल हो? हँ? तल जानुपर्छ।
कहाँ जान्छ हौ तल?
के छ र आजको?
5 किलोमिटर छ।
आजको छ के खानेकुराहरू?
त्यो चामल त सकिरहेको छ, के गर्नु?
चामल चाहिन्छ है, चामल फेरि कुरा त्यही पर्छ, त्यहाँबाट लिएर आउने अनि त्यहाँ गएर किन्ने।
हेलो, ए अनि आज त सब बन्द रहेछ नि त। थाहा छ खै के होला जस्तो।
त पहिला म्याप चेक गर्नुपर्छ है यहाँ, एकचोटि चेक गर्दा म्यापमा त्यो खुल्ला छ कि नै।
अब आज न्यु इयर होइन।
जिब्रो पड्काउन आउँछ दोस्त? पड्काउ त, पड्काउ त।
के गर्नु? जिब्रो पड्काउन?
यो हेर्नु है, हेर्नु यसको जिब्रो है।
जिब्रो पड्काएको कि फेरि ताली पड्काएको जस्तो मान्छेले झुकिन्छ होला।
अँ के होइन त्यो पड्काउन। आम्मा, यो त गाला फुट्ने गरी, यो के अरे कान फुट्ने गरी पड्काइरहेछ।
कान टिनिन्न हुन्छ नि फेरि।
त्यही त टिनिन्न हुन्छ के। आम्मा यसरी। ओए मेरो म्याक्स हेर्नुहुन्छ?
यो टोरन्टो फर्किन्छ हो। झन् छिटो काटिसक्यो।
इसको आपने अभी कभी खाया?
सौंफ, सौंफ।
सौंफ वो पान में डालते हैं ना इंडिया में, उसका मटेरियल है ये, पता है? उसमें आता था क्या वो 1 रुपये में आता था, 2 रुपये में, ये छोटा छोटा पैकेट में।
छोटे पैकेट में।
हाँ वैसे ही मजा मजा होता है ना, वैसे वैसे ही।
ये बड़ा मस्त है ना, मेरे को भी चाहिए ऐसा।
साथीहरू अब निस्किनु पर्यो है आफ्नो रुमतिर, रात पर्न थाल्यो। अनि आज जे होस् रमाइलो गरियो। हिजो न्यु इयर इभमा पनि अब साथीहरूसँग सानो पार्टी गरियो, जे होस् अल टुगेदर रमाइलो भयो। ठीक है अभिनव भाई, जाता हूँ मैं। ओ हाथ मिलाइए ना। ठीक है, मिलते रहेंगे।
Okay, bye bye, take care, bye bye guys, subscribe करो।
bye bye बोल दीजिए मेरे ब्लॉग में। आप आते ही रहेंगे नेक्स्ट टाइम ना। दोस्त, दोस्त म जाँदैछु है। है सफा सफा हान्थ्यो तिमी?
सफाइ सर सफाइ
सफा गर्नुपर्छ यार। हो यसरी नै गर्नुपर्छ कि, यसो मोटिभेसन दिनुपर्छ कि दोस्तहरूलाई पनि। अब अरूले भन्छ नि खालि यहाँ विदेशमा आएर कमाउँछ पैसा यताउति, तर हेर्नुहोस् यो हाम्रो रियालिटी।
अब तर के भन्न चाहन्छु भन्दा मोटिभेसनले काम गर्दैन, डिसिप्लिन हुनु पऱ्यो।
डिसिप्लिन हुनु राख्नु पऱ्यो के,
किनकि मोटिभेसन भनेको एकछिनको लागि हुन्छ, हराउँछ। डिसिप्लिन भनेको सधैँ हामीले ब्रस गरे।
सधैँको लागि। यो चाहिँ कुरा, यो कुरा सही भने के, सही भन्यो। ल है दोस्त, नेक्स्ट टाइम अब फेरि भेटौँला है, आइरहेको छु म।
ल दोस्त, ल फेरि भेट्दै गर्नुपर्छ। मजा भइसक्यो हिजोको न्यु इयर।
मजा भयो है।
ल
ल बाई बाई भन्दै
ल, bye bye, see you guys.
See you. मेरो एउटा साथी चाहिँ अब उसको अनलाइन क्लास भइरहेछ, सो त्यसले चाहिँ अब इन्टरेक्ट गर्न सकेन मसँग है। पछि भेट्दै गरौँ है, सबले देखाउँदै गर्छु म पछि पछि भिडियोहरूमा। तपाईँहरू अब सब्सक्राइब गर्नुहोस् है, कमेन्ट गर्नुहोस्। जो जसले मेरो हिजोको ब्लग हेर्नु भएको छैन प्लिज गएर हेरिदिनुहोस्, माया देखाइदिनुहोस् थोरै। भोलितिर फेरि मेरो अर्को ब्लगिङ आउनेवाला छ, प्लिज गएर त्यहाँ पनि हेरिदिनु होला अनि लाइक पनि गरिदिनु। म यसै अब आउने भिडियोहरूमा बाहिरको मेरो डेली लाइफ रुटिन पनि देखाउँछु, बाहिरको इन्भाइरोमेन्ट मेरो कस्तो छ, के भइरहेछ, यसो एडभेन्चरहरू इन्टरटेनमेन्ट पनि हुन्छ। So keep supporting guys, love you guys, see you next vlog, bye bye, Happy New Year.